नत्र कुकुरले टोक्छ भन्नुहुन्थ्यो क्या। खोइ अब अहिले त त्यस्तो छैन है, पहिले हामीलाई चाहिँ त्यस्तो भन्थ्यो सानोमा हुँदाखेरि। लोकल टमाटर है, हेर्नुहोस् रातो छ लोकल टमाटर। सिस्नोको फुल त यस्तो बबाल छ क्या साथीहरू, हेर्नुहोस् न सिस्नोको फुल है यो। यसमा चाहिँ दाल साल केही नमिसाउने, आजभोलिको सिस्नोमा चाहिँ दालहरू मिसाउनु पर्दैन, थोरै मकैको पिठो भयो भने अति बवाल हुन्छ है सिस्नो चाहिँ। खाना सबै मैले रेडी गरिसकेँ है खानाको लागि। आजको हाम्रो खाना सिस्नो भात यस्तो छ।
दिदी र म चाहिँ घाँस लिएर जाँदैछौँ।
सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आजको बिहान चाहिँ सुरुवात भइसकेको छ है, घाम आइसकेको छ माथि, फुलहरू पनि फुलेर ढकमक्क छ। अनि बिहानै म चाहिँ अब हाम्रो खरपाखा काट्न जान लागेको। हाम्रो चाहिँ खरपाखा काट्न सुरु भइसक्यो, दसैँ र तिहारको बेला सधैँ काट्ने गर्छौँ हामी चाहिँ। अनि दसैँ सकिसक्यो नि त, दसैँ लगत्तै सकेको लगत्तै अब काम पनि गर्नु पर्यो। दसैँ तिहार चाडपर्व मनाएर मात्रै हुँदैन, तिहारको लागि सयपत्रीको फुलहरू पनि फुलेर ढकमक्क छ है। यो चाहिँ हाम्रो आँगन छेउनिरको सयपत्रीको फुल हो। अब म पनि पाखातिर जान लागेको छु। हाम्रो बज्यू र कान्छी पनि घाँस काट्न पाखातिर जाँदै हुनुहुन्छ। सबैजनाको आजभोलि चाहिँ खर पाखा काट्ने धमाधम भइराखेको छ हाम्रोतिर। सबैलाई थाहा छँदैछ, अलिकति मोबाइलमा प्रब्लम छ, त्यही भएर रेगुलर भिडियो राख्नु पाइराखेको छुइनँ। यस्तै छ है, दुःख सुख भिडियोहरू बनाइरहेको छु, हेरिदिने गर्नु होला। ठाले नि म भाइ, ठान पुल्लो रे ठाले रे ठुम्बा चाहना कुरो। ए अनि यहाँनिर छ नयाँ फुल, मैले मेरो भ्लगमा देखाएको थिइनँ, यो लाउरे फुल हो यो चाहिँ है, नयाँ लाउरे फुल। 3 थुङ्गा फुलेको थियो, एउटा त ओइलिसके पनि दुईटा फुलिराखेको छ। अब चाहिँ म पनि लागेँ पाखातिर है। गुड मर्निङ कौशल। यो चाहिँ भेडा है, चाहनाको घर लाग्दै रहेछ भाइले, ल हिँड जाउँ, म पनि जान्छु। फुलहरू एकदम धेरै फुलेको छ। यसपालि सयपत्री चाहिँ अलिकति कम फुलेको छ है, तिहार अलिकति छिटै छ नि त यसपालि, त्यही भएर सयपत्री चाहिँ एकदम कम फुलेको छ, अलिकति छिटो भएको कारणले गर्दाखेरि। अनि लक्ष्मी पूजाको लागि फुल चाहिँ अति धेरै फुलेको छ है। म भाले हेर्नु न माथि चढेर पुरै बासिरहेको रहेछ। ल अब लागौँ कामतिर, काम लागिरहेछ। अब पानी यति मात्रै होला, अस्ति जति पानी पर्यो त्यति मात्रै होला है। वाउ पर्यो वा। यतातिर हेर्नुहोस् न फुल कति फुलेको छ कि साथीहरू। यो फुल चाहिँ लक्ष्मी पूजाको लागि है, हामीले चाहिँ लक्ष्मी पूजा गाई पूजाहरू गर्दा चलाउने गर्छौँ। सहरमा चाहिँ अब मान्छेले पनि लाउनु हुँदो रहेछ यस्तो फुलहरू है। हामी चाहिँ यस्तो फुलहरू लाउँदैनौँ गाउँमा चाहिँ। यति धेरै फुलेको छ कि यो फुल त है, तलसम्म छ साथीहरू है, यति धेरै फुलेको छ तिहारको लागि। आधी उधी त ओइलिसक्यो पनि यो फुल चाहिँ। यतिको सयपत्री पनि फुलेको भए चाहिँ अति दामी हुनेवाला थियो यसपालि। टन्नै फुलहरू लगाएको तर फुलहरू चाहिँ फुलेन है यसपालि मेरो। यहाँको त हेर्नु न लडेर सबै यस्तो भइसक्यो, कोदोको बाला पनि आइसक्यो है। अनि यो चाहिँ कोदो बारी हो। यहाँ तलतिर हेर्नु न यो बिजुलीको खम्बानिर यति धेरै फुलहरू छ कि अब पाखा जानु पर्ने ढिला भइसक्यो है। अब जानु चाहिँ जान्छु म पाखा पनि।
यहाँनिर हेर्नुहोस् न झन् फुल, ल हेर्नुहोस् त साथीहरू, यहाँनिर यस्तो मजाले फुलेको छ फुल त कति कति हेर्नु न, शीत परेर झन् है। आजभोलि त शीत झर्छ नि त टन्नै, अब जाडो महिना सुरु भइसक्यो, शीत टन्नै झर्छ है। अनि यो फुलहरू देख्दा त झन् कति आनन्द आउने क्या है मनमा नै। मलाई त यति आनन्द आउँछ साथीहरू, यस्तो फुलहरू ढकमक्क फुलेको देख्दाखेरि माथिसम्म फुलिरहेछ है। हेर्नुहोस् न यहाँनिर फुल कति धेरै फुलेको छ। यहाँ त हेर्नुहोस् न झन् यहाँ कति फुलेको छ क्या, तर क्यामेरामा त्यति नदेख्न सक्छ है, तर फुल चाहिँ अति दामी फुलेको छ क्या यो लक्ष्मी पूजाको फुल चाहिँ। अनि सँगसँगै यहाँनिर छ फापरको बारी पनि, यो चाहिँ मेरो बज्यूको फापरको बारी हो। फापर पनि फुलेर हेर्नु न, धेरै चाहिँ छैन, थोरै छ, तर अति दामी फुलेको छ क्या फापर पनि सेतै होइन। ल हेर्नुहोस् त साथीहरू फापरको फुल, कोदोहरू पनि यस्तै छ। यो चाहिँ फापरको फुल भइहाल्यो। तोरीको फुल, तोरी चाहिँ यसपालि खासैले लगाउनु भएन। धेरै समयपछि आज चाहिँ सिस्नो बनाउनु लागेको छु है। मैले सिस्नोको फुल मजाले फुलिरहेछ। मैले चाहिँ खाना पनि बसाइसकेँ अनि यो च्याख्ला भिजाउनु पर्यो भनेर यहाँनिर रेडी गरेको छु। अब चाहिँ म सिस्नो टिपेर आउँछु है साथीहरू। पानी पनि उम्लिसक्यो है। अब यो च्याख्ला खाना बसाइसक्छु, यो हालिसकेपछि खाना पाक्दै गर्छ। त्यतिन्जेल चाहिँ म सिस्नो टिप्न जान्छु। मकैको च्याख्लालाई चाहिँ पकाएपछि एकैछिन चलाउनु पर्छ कि नत्र डल्लो भइहाल्छ, डढ्ने चान्स धेरै हुन्छ है खाना। अलिकति मेरो खाना त डढिसकेछ भन्दा भन्दै है भित्र। अनि यो चाहिँ हाम्रो नयाँ भड्डो हो है। ल साथीहरू, हामी चाहिँ सिस्नो टिप्न जाँदैछौँ है। चेतनाले चाहिँ डालो र चिम्टा बोकेको छ। चेतो खोइ त्यहाँ बस्नु त, खै चिम्टा र डालो देखाउनु त। यो चाहिँ डालो, सानो डालो अनि चिम्टा छ। अब हामी चाहिँ सिस्नोको फुल टिप्न जाँदैछौँ है। सयपत्रीको फुल हेर्नुहोस् त, ढकमक्क फुलिसक्यो है। यसपालि चाहिँ अलिकति तिहार चाँडै छ कि। अनि यो चाहिँ हाम्रो भेनाहरूको घरको सयपत्रीको फुल है, यो घुर्यान बारीमा लगाउनु भएको। अनि यहाँनिर चाहिँ कति धेरै अमलाहरू फलेको छ है, एकदम धेरै अमलाहरू फलिरहेछ क्या। पर त हेर्नु न कति धेरै झुप्पा छ अमलाको है। ल हेर्नु न साथी, पर त कति धेरै कति धेरै क्या। अनि पहिले पहिले हाम्रोतिर चाहिँ के भन्नुहुन्थ्यो भने यो अमला चाहिँ कुकुर ब्याउनुभन्दा अगाडि खानुहुन्न, कुकुर ब्याएपछि मात्रै खानुपर्छ, नत्र कुकुरले टोक्छ भन्नुहुन्थ्यो क्या। खोइ अब अहिले त त्यस्तो छैन है, पहिले हामीलाई चाहिँ त्यस्तो भन्थ्यो सानोमा हुँदाखेरि। यस्तो राम्रो छ अमला हेर्नु न, नभए पनि टिपेर खाइदिउँ ल। म त गरम गरम चपाएर खानु मनपर्छ। चेतना पनि छ यहाँ, त्यति अमला। हामी दिदी बहिनी चाहिँ एउटा काममा हिँडेको अर्को काम गरिरहेछौँ। सिस्नो चाहिँ कतिखेर टिप्नु हो, अमला खाँदै बसिरहेछौँ है। मैले 3-4वटा अमला खाइसकेँ, यसले 5वटा हुन्छ मेरो। अनि के अमला खाइसकेपछि कति धेरै पानी मिठो हुने क्या, किन होला है त्यस्तो चाहिँ। अनि अमला यसरी गरम गरम चपाउनु मजा लाग्छ क्या, दाँतै कोडिने गरी। आजभोलिको अमला चाहिँ अलिकति सानो छ, अझै छिपेको छैन। अमला छिपिन्जेल त यहाँको अमला त सकिन्छ होला। ल अब चाहिँ जाउँ साथीहरू सिस्नो टिप्न। हामीलाई चाहिँ अलिकति फुल सिस्नोको फुल टिप्यौँ है। यो बाटैभरि फुलै फुल फुलेको छ क्या अहिले ढकमक्क होइन। यो चाहिँ जोगी फुलहरू कति धेरै फुलेको छ कि।
ओह्रालो है। हामीले चाहिँ यता अलिकति सिस्नो टिप्यौँ, छैन रहेछ। अब हामी तल सिस्नो टिप्न जान्छौँ है त। अहिले चाहिँ यति राम्रो भएको छ फुल फुलेर है। भोलि पर्सि चाहिँ कस्तो हुने हो, सुकेपछि चाहिँ फेरि एकदम उरास लाग्दो देख्छ है। सिस्नो टिप्न थाल्यौँ है। डाक्टर सेतो मैले टिप्ने, मेरो बहिनीले भाँडा पक्रिने गरिरहेको छौँ है हामी दुईजना। क्यामेराम्यान नभएपछि यस्तै गाह्रो हुन्छ है साथीहरू। सिस्नो चाहिँ यस्तो राम्रो छ कि आजभोलिको सिस्नो फेरि अति मिठो हुन्छ। सिस्नो खाने सिजन हो नि त, फुल हो हेर्नुहोस् सिस्नोको फुल। त्यही भएर पनि हेर्नु न सिस्नोको फुल यहाँनिर।
सिस्नोहरू निस्किसक्यो।
यो अस्ति नै मैले टिपेपछिको यो चाहिँ फुल है, हेर्नुहोस् यहाँनिर। खाना पनि पाकिसक्यो है। अब चाहिँ हामी सिस्नो पकाउँछौँ। सिस्नो पनि लगाइसकेको छौँ हेर्नुहोस् साथीहरू। सिस्नो फुल पाएन है, त्यही भएर हामी चाहिँ यसको घाँसे टिपेर ल्याएको छौँ। अनि पिठो पनि छ, लोकल टमाटर है, हेर्नुहोस् रातो छ लोकल टमाटर। सिस्नोको फुल त यस्तो बबाल छ क्या साथीहरू, हेर्नुहोस् न सिस्नोको फुल है यो। यसमा चाहिँ दाल साल केही नमिसाउने, आजभोलिको सिस्नोमा चाहिँ दालहरू मिसाउनु पर्दैन, थोरै मकैको पिठो भयो भने अति बवाल हुन्छ है सिस्नो चाहिँ। सिस्नोको फुल हेर्नुहोस्, सिस्नो पनि एकदम काँडेदार सिस्नो छ आजको है। अब चाहिँ हामी सिस्नो बनाउँछौँ है त, हामी दिदी बहिनीले। मकैको पिठो हाले थोरै, अब यो उम्लेपछि चाहिँ सिस्नो हालिहाल्नुपर्छ है, केही पनि चाहिँदैन सिस्नोमा अरू। ल मजाले मकैको पिठो हाल्नुपर्छ है। यसमा चाहिँ अलिअलि भएको किराहरू खस्छ, त्यही भएर यसरी केलाउनु पर्छ। मेरो पुरानो पुरानो भिडियोहरूमा पनि छ यो सिस्नोको बारेमा होइन, त्यही पनि फेरि आज बनाउँदैछु मैले, किन छोड्नु त होइन, त्यही भएर सबै कुराहरू फेरि देखाउँदैछु। पानी उम्लेपछि चाहिँ हामीले सिस्नो राख्नुपर्छ। सिस्नो चाहिँ पखाल्नु पर्दैन, किनभने एकदम राम्रो सिस्नो टिपेको छु मैले, माथि माथिको मात्रै। सिस्नो पाकिसकेको छ है। मैले चाहिँ लसुन पनि कोटेर राखिसकेँ। अब फिर्के लाउनु पर्छ, फिर्के लगाएपछि चाहिँ हाम्रो तरकारी रेडी हुन्छ साथीहरू। सेतो सेतो टुक्रा चाहिँ लसुनको हो है। ल भयो सिस्नो रेडी। ल सिस्नो रेडी भयो साथीहरू। खाना सबै मैले रेडी गरिसकेँ है खानाको लागि। आजको हाम्रो खाना सिस्नो भात यस्तो छ। अब चाहिँ हामी खाना खान्छौँ है साथीहरू। चेतनाले खाना स्टार्ट गरिसक्यो।
त्यही छ कुनामा। एकदम धेरै गर्मी छ आज। हामी सबैजना भुइँमै बसेर खाना सुरु गरिसक्यौँ। अब म पनि खाना खान्छु। मेरो खाना चाहिँ यहाँ छ। एकछिन लु। ठिक रह्यो अन्त ठिक भयो। ल साथीहरू, बिहान खाना साना खाएर है रेस्ट गरिन् दिउँसो। अनि हाम्रो चाहिँ खरपाखा काटेको थियो अस्ति 2 दिन 3 दिनै भनौँ न। अनि खरपाखाको घाँस चाहिँ सुकिसकेको छ, घरै ल्याएर राख्नुपर्ने रे। बाबा माम कान्छीहरू चाहिँ घाँस लिन गइसक्नु भएको छ। म र बहिनी पनि जाँदैछौँ। एकदम धेरै घाम छ है, हेर्नुहोस् घामले 12 बजाउने खालको घाम लागिरहेछ। जोगी फुल चाहिँ जताततै जसको घर वरिपरि नै छ कि होइन। आजभोलि चाहिँ हाम्रो काइला बाजेको घर मासतिर पनि हेर्नुहोस् ढकमक्क फुलिरहेछ है। गीत पनि बजिरहेछ तृष्णा गुरुङको। सबैभन्दा बढी रेडियो सुन्ने चाहिँ हाम्रो टोल पर्छ है साथीहरू। सिरान टोलमा रेडियो नसुन्ने चाहिँ एक घर पनि खाली छैन। अति रेडियो सुन्छौँ क्या हामी चाहिँ, अति अति नै है। मस्केको हेर्नु नि यो चाहिँ। बिस्तारै प्रीति खाऊ, भोक लागेमा प्रीति खाऊ है त साथीहरू। हामी चाहिँ प्रीति चाउचाउ खाँदै जाँदैछौँ। बाबाले चाहिँ घाँस लिएर आइसक्नुभयो। हामी चाहिँ जाँदैछौँ बाटोमा। हाम्रो अस्ति हिजो काटेको घाँस, म चाहिँ हिजो बिहान मात्रै सघाएको थिएँ, दिउँसो गएको थिइनँ। यो त मेरो क्यामेराम्यान मात्रै हो। कस्तो घाम आइरहेछ कि साथीहरू अहिले उताबाट। अब चाहिँ हामी ढिलो नगरी लाग्छौँ पाखातिर। अस्ति 2 दिन 3 दिनमा चाहिँ यो खरपाखा सबै काटिसकेको है। मुठा बाँधेर यहाँ आधी छ, अब यहीँ भारी लाउनु पर्ने छ। यहाँ पनि छ खरपाखा, पाखाको घाँस। हाम्रो माम कान्छीले मुठा बाँध्दै हुनुहुन्छ। अब माम कान्छीले मुठा बाँध्ने, पापा र मैले घाँस ओसार्ने। सधैँ खाएको मात्रै भिडियो देख्नुहुन्छ, हामी यसरी काम पनि गर्छौँ क्या, तर हामीले नदेखाएको होइन। लास्टै हामीलाई भात मार भन्नुहुन्छ र, तर हामी भात मार होइन।
नारी चाहिँ आम मार्नु कुकुरले मार्नु पर्ने थियो यो उसले त माथि पनि बिहान चोरेर खाइसकेको छ। एक सिल त खायो, खाइसकेको छ।
निस्क्यो त,
माथिको घाँसहरू एक ठाउँ जम्मा गर्नु। डोरी र उल्यायो माथि
डोरी ल्याएको छ। अब हामी त घाँस बाँधी पो हाल्छौँ, त्यो कस्नु के नजान्ने हो र। चेतनाले पनि बोक्छ अर्कोचोटि त नाम ल्याएर 10 मुठा बोक्छ यसले। ओइ ओइ चेतो होइन, 10 मुठा बोक्ने होइन।
बोक्छ होला,
अहिले म
बोक्छ, बोक्नु त यसले त किन बोक्दैन, काम गर्नेछ।
यो सबै पाखाहरू काट्छन् अब सबैले है, काटेर भोलि पर्सि यो पाखालाई नाङ्गो डाँडा बनाउँछन्, नाङ्गो। घाँस भारी हालिदिँदै हुनुहुन्छ पापाले। अब म यो एक भारी घाँस पुर्याउन गएर आउँछु।
कसको भारी
तपाईँ र माम कान्छीले चाहिँ घाँस मुठा बाँध्दै गर्नुहुन्छ यहाँनिर।
यो त खासमा दिदीको पो बारी हो।
मेरो त भारी हो नि, मैले मेरै त भनेको छु। अब
चेतना भारी पाटो फुटेको छ।
खै ल्याटौँ 5 मुठा आँटी, हामी 10 मुठा कोर्छौँ।
5 मिनट सब
किन तेरो फेसियल एक्सप्रेसन चेन्ज गर्छस्? भात मार न है।
डकुमा बोक्न मिल्दैन नि यो त।
ल
लग्ने
दिदी र म चाहिँ घाँस लिएर जाँदैछौँ।
चेतना मेरो अगाडि अगाडि घाँस बारी बोकेर हिँड्दैछ है। यो पनि काम गर्नु भइसक्यो अब त। हेर्दा हेर्दै साथीहरू बिस्तारै बिस्तारै हिँड्ने। चेतना र मैले चाहिँ एक एक भारी घाँस लियौँ है। अब फेरि लिन जानुपर्छ। यस्तो घाम लागेको छ साथीहरू, हेर्नुहोस्। घामको त के कुरा गर्नु है। साथीहरू चेतना र मेरो यो चाहिँ दोस्रोचोटि दोस्रो भारी। ल हाम्रो चाहिँ दुई दुई भारी हुन्छ। हामीले चाहिँ यहाँ घाँस राख्नुपर्ने छ, त्यही भएर यहाँनिर ल्याएको। ल यो चाहिँ हाम्रो अन्तिम भारी है। अब अलिकति बाँकी छ, त्यो चाहिँ बाजेले लानुहुने रे। हाम्रो चाहिँ 3 भारी रेडी भइसक्यो यहाँनिर। ल सब चामल घाँस ड्याम
सब झन्
भारी बोकेर अब हिँडेकै साथीहरू हामी। ल साथीहरू हामीले चाहिँ घाँस ल्याइसक्यौँ है। ल्याएर पनि यहाँ बाटोमा राखिरहेको छौँ। अब एकछिन रेस्ट गरेर अनि चाहिँ हामी यो घाँसहरू राख्न थाल्छौँ। घाँटी नै ट्याप्प सुकेको छ मेरो चाहिँ। फुल त हेर्नुहोस् पहेँलो भइसक्यो है। अಯ್या साथीहरू अति ढाड दुख्यो। साथीहरू चेतना र मेरो स्वर सुनेको बित्तिकै हेर्नु नि दुईजना भदैनेर यस्तै कुदेर आउँछ। काम आउनुहोस् बिस्तारै। सेरेना रन नगर्ने। ओ ओ सेरेना रन नगर्ने, रन नगर्ने, रन नगर्ने। म पनि आउने आउने। Wait mobile oh tripod. Wait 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 wait, म तान्छु। साथीहरू मैले चाहिँ आगो फुकेर नि खाना बसाइसकेको छु है। बेलुकाको खानाको लागि भद्दो बसाइसकेको छु। मेरो बहिनीले चाहिँ आगो हेर्दै बसिरहेछ मासतिर। बाबा र माम कान्छीले चाहिँ घाँस कति राख्नुभयो, अब म चाहिँ त्यो हेरेर आउँछु अनि चामल हालिदिन्छु है। यहाँको चाहिँ घाँस राखिसक्नु भएछ है। यहाँ चाहिँ यति भएछ घाँस। हाम्रो बस्ने चौतारीमा आजदेखि अर्को थपियो घाँसको भारी पनि। यत्तिको साँझ भएको छ है। बेलुकाको लागि खानाहरू बनाउनु पर्ने। अब सनसेट हुन हुन लागेको छ। एकैछिनपछि चाहिँ रातो हुने गरी सनसेट देखिन्छ है। ल साथीहरू मैले चाहिँ चामल पनि हालिसकेको छु है। तरकारीहरू केलाउनु छ अब। मैले साग र बोडी पनि ल्याइसकेको छु। आजभोलिको तरकारी भनेको साग बोडी साग बोडी मात्रै छ है। आज चाहिँ सुँगुरको मासु पनि मैले मिक्स गर्नु लागेको छु। खाना पनि पाक्यो है। अब एकैछिन छोपेर राख्छु, त्यसपछि चाहिँ म तरकारी बनाउँछु। भद्दुमा खाना बनाउँदाखेरि चाहिँ कस्तो मजाले पाक्ने के, एकैचोटि सरर पाकेर आउँछ है।
बेलुकाको तरकारीमा चाहिँ थोरै बङ्गुरको मासु, रायो साग अनि बोडी छ है। मैले चाहिँ तेल नहाले यत्तिकै बङ्गुरको मासु हालिसकेको छु, यसबाटै तेल निस्किन्छ नि त। तरकारी पाक्दैछ है, हेर्नुहोस् यहाँनिर बोडी र बङ्गुरको मासु। साग काटेर पनि हालिसकेको छु है। रात परेको छ, बत्ती गएर छैन है साथीहरू, त्यही भएर अँध्यारो छ। बत्ती नभएर अलिकति गाह्रो भइरहेछ है साथीहरू खाना बनाउन। अझ त तरकारीमा तेलै नहालेको, बोसोकै तेल निस्किन्छ होला भनेर। आजको भान्सा चाहिँ यस्तै छ है, नर्मल तरिकामा जस्तो हुन्छ त्यस्तै पकाइदिन्छु क्या म चाहिँ। मलाई चाहिँ रुच छ कि मसला बिनाको तरकारीहरू, उसिनेर पकाएको तरकारीहरू पनि, त्यही भएर यस्तै तरकारी पकाउँछु। घरमा पनि हामी सबैजनाले खान्छौँ है यस्तो नर्मल खानेकुराहरू। ल तरकारी पाकिसकेको छ है हाम्रो। पोल्यो हाम्रो तरकारी पनि पाकिसकेको छ है। अब चाहिँ हामी खाना खान्छौँ। अनि आजको मेरो भिडियो चाहिँ यति नै हुनेछ साथीहरू। त्योभन्दा उता चाहिँ म आज बेलुकाको भिडियो बनाउँदिनँ किनभने बत्ती छैन। त्यही भएर के कस्तो लागेको छ कमेन्टहरू गरिदिनु होला। नयाँ जोडिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला है। फेरि हामी अर्को नयाँ भिडियोसँगै भेट्नेछौँ है त साथीहरू।